सरकारले वन संरक्षण र विकासका लागि थालेको वन दशक राष्ट्रिय अभियान अन्तर्गत मोरङमा पनि विभिन्न कार्यहरू भइरहेका छन्। जिल्ला वन कार्यालय मोरङले नर्सरीमा बिरुवा तयार गरी निशुल्क वितरण गर्ने, राष्ट्रिय वन क्षेत्रका खाली जमिन र निजी जग्गामा बिरुवा रोप्ने कार्य गरिरहेको छ। वन तथा भूसंरक्षण मन्त्रालयले 2071देखि 2081 सम्मको अवधिलाई वन क्षेत्रको दिगो विकास र संरक्षणको दशक घोषणा गरेको हो। वन क्षेत्रको बढ्दो विनाश रोकी प्राकृतिक वनको प्रभावकारी संरक्षण गर्ने, उत्पादन क्षमतालाई बढाउने र वन नभएको दक्षिणी क्षेत्रमा वनको विस्तार गरी त्यहाँका नागरिकलाई वनमाथिको पहुँच बढाउने उद्देश्यका साथ वन दशक कार्यक्रम घोषणा गरिएको हो। वन दशक घोषणाको मुख्य लक्ष्य नै देशको कुल भूभागको कम्तीमा 40% वन क्षेत्र कायम गरी वन क्षेत्रलाई राष्ट्रिय समृद्धिको आधार बनाउनु रहेको छ। यसका लागि दिगो वन व्यवस्थापनबाट वन पैदावारको उत्पादकत्व बढाउनका साथै वन विनाश र अतिक्रमण विरुद्ध अभियान थालिएको हो। वन दशक अभियान अन्तर्गत गत वर्ष मोरङमा 21वटा गाविसमा करिब 7 लाख बिरुवा रोपिएको जिल्ला वन अधिकृत दीपक गेवालीले जानकारी दिनुभयो।
वन दशक अभियान 2071देखि 80 सम्मको 10 वर्षको अवधिलाई नेपाल सरकारले वन दशकको रूपमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसको मूल मर्म भनेको तपाईँको वन जस्तो महत्त्वपूर्ण विषय, वनले तपाईँको वन पैदावार मात्रै नभएर यसले कार्बन सेक्वेस्ट्रेसनको कुराहरू भयो, बढ्दो जलवायु जुन परिवर्तनको इस्यु छ त्यसमा चाहिँ अनुकूलनको कुराहरूदेखि लिएर वनले समग्र वातावरण क्षेत्र र पानीको मुख्य स्रोत नै वन हुँदाखेरि यति ठुलो महत्त्व भएको विषयले प्राथमिकता नपाएको कन्टेक्स्टमा गएको वर्षदेखि नेपाल सरकारले यो कार्यक्रम लागू गर्दै आएको छ। तराईका जिल्लाको हकमा वन दशक कार्यक्रमले विशेष गरी वनको वैज्ञानिक व्यवस्थापन गर्ने र वन नभएका दक्षिणका क्षेत्रहरूमा वनको विस्तार गर्ने। वनको विस्तार भनेको दक्षिणका थुप्रै जग्गाहरू निजी जग्गाहरू छन्, निजी जग्गाहरूमा कृषि बालीको साथमा वन बिरुवाहरू लगाएर दुवैबाट वन र कृषिबाट फाइदा लिन सकिने अवस्था छ भने अर्कोतिर दक्षिणका ठुला जग्गाहरू खाली प्रति जग्गाहरू छन्, सार्वजनिक जग्गाहरू छन्, नदीका जग्गाहरू छन्, स्कुल मन्दिर लगायतका संस्थाहरूका थुप्रै अरू अन्य जग्गाहरू बाँकी छन्, त्यस्ता रोड साइडका जग्गाहरू बाँकी छन्, नहर किनारका जग्गाहरू बाँकी छन्। त्यस्ता ठाउँहरूमा बृहत्तर रूपमा वृक्षारोपण गरेर हरियाली वृद्धि गरेर ती अनुत्पादित भइरहेका ठाउँहरूबाट पनि वन पैदावार उत्पादन गरेर वनका पहुँच नभएका बासिन्दाहरूलाई वनमा सेवा पुर्याउने र वातावरणमा हरियाली दक्षिणमा पनि व्यापक रूपमा हरियाली वृद्धि गर्ने अभियान अन्तर्गत गएको वर्ष मोरङ जिल्लामा हामीले 9वटा निर्वाचन क्षेत्रबाट 18वटा गाविस हरेकबाट 2वटा छनौट गरेर कार्य सुरु गऱ्यौँ र यो वर्ष थप 18वटा गरेर 36वटा जिल्लामा कार्य सुरु हुँदैछ। गएको वर्ष हामीले चाहिँ 18वटा गाविसमा 18वटा सामाजिक परिचालक मार्फत व्यापक प्रचार प्रसारको कामहरू गऱ्यौँ।
पूर्वाञ्चलमा यो वन दशक भन्नाले अब यो वृक्ष सुधार, वृक्षारोपण तथा निजी वन कार्यक्रमको रूपमा यो चाहिँ अब सञ्चालन भइरहेको छ विगत 2 वर्षदेखि। अब यो हाम्रो 13वटा जिल्लामा चाहिँ 16वटा जिल्लामध्ये 13वटा जिल्लामा भोजपुर, खोटाङ र धनकुटामा यो विशेष कार्यक्रमहरू चाहिँ त्यहाँ रहनेछ र अरू 13वटा जिल्लामा चाहिँ यसको कार्यक्रम सञ्चालन भइरहेको छ। र विशेष गरेर तराईमा जहाँ चाहिँ अब हाइवेभन्दा दक्षिणतिर चाहिँ जहाँ जङ्गल छैन त्यहाँ चाहिँ जङ्गललाई चाहिँ आवश्यकता महसुस गरेर चाहिँ त्यहाँ रुखहरू चाहिँ वृक्षारोपण गरेर त्यहाँको स्थानीय समुदायहरूको चाहिँ वन पैदावार सम्बन्धी आवश्यकता पुरा गर्नको निम्ति यो कार्यक्रम चाहिँ विशेष रूपमा आएको हो।
यसका साथै दक्षिणी क्षेत्रमा 24वटा वन बनाउने गरी 42 हेक्टर पर्ती जग्गाहरूमा तारबार सहितको वृक्षारोपण गरिएको छ। वन दशक अन्तर्गत नै केही स्थानमा उद्यान निर्माण गरिनेछ। यस्तै विराटनगर उपमहानगरपालिकाभित्रका मुख्य सडकमा, पूर्व पश्चिम राजमार्गको कोशी हरैँचा नगरपालिका अन्तर्गत सडक किनारमा वृक्षारोपण गर्ने काम भइरहेको ज्ञवालीले जानकारी दिनुभयो। विराटनगर उपमहानगरपालिकालाई हरित नगरी बनाउने उद्देश्यका साथ यसै वर्ष जिल्ला वन कार्यालय र नगरपालिकाबीच सम्झौता समेत भएको छ, जसमा विराटनगरको मेन रोड अन्तर्गत पोखरिया स्कुलदेखि पुष्पलाल चोकसम्म धुपी लगायत विभिन्न जातका बिरुवा रोपिएको छ।
विभिन्न क्षेत्रमा गाउँ गाउँमा नर्सरी राख्ने अभियान अन्तर्गत गएको वर्ष नर्सरी नभएका 16 विभिन्न स्थानहरूमा हामीले वन नर्सरीहरू निजी र हाम्रा कर्मचारीहरू मार्फत सञ्चालन गरेर नर्सरीमा गाउँको पहुँच बढायौँ। गाउँ गाउँमा सहजकर्ताहरूले डाटा सङ्कलन गरेर ल्याइसकेपछि निजी कृषकहरूको लागि धन्नै धन्नै हामीले 6 लाख बिरुवाहरू निजी कृषकहरूको लागि वितरण गऱ्यौँ र उहाँहरूले आफ्नो जग्गामा घेरबार भएको जग्गामा वितरण गरेर रोप्नु भएको छ। र त्यसै गरी गएको वर्ष तराईको नदी उकास जग्गा अनि सार्वजनिक प्रति जग्गा गरेर विभिन्न 23 ठाउँमा हामीले वृक्षारोपण गरेका हौँ। त्यसमा करिब करिब हामीले 38 हेक्टर यानि कि 50 बिघा हाराहारीको चाहिँ वृक्षारोपण हामीले गरेका छौँ।
वन दशक कार्यक्रम सफल हुन सकेमा वन व्यवस्थापन मार्फत विपन्न वर्गका महिला, दलित, जनजाति तथा पछाडि पारेका समुदायका 70,000 घरधुरीलाई आय आर्जनको अवसर उपलब्ध हुने विश्वास लिएको छ। गत वर्ष सुरु गरेको अभियानले जिल्लामा सचेतना बढेको र यस वर्ष बिरुवाको माग समेत बढेकोले उत्पादन वृद्धि गर्न लागेको सहायक वन अधिकृत सरोज कुमारी कोइराला बताउनुहुन्छ।
यो जिल्ला वन कार्यालयको हामीसँग यस वर्षको 3वटा स्वीकृत वार्षिक कार्यक्रम अनुसार बिरुवा उत्पादन गरिएको छ। यसमा बहुसरोकारवाला वार्षिक कार्यक्रम अनुसारको चाहिँ हामीले 1 लाख बिरुवा उत्पादन, त्यसमा चाहिँ काठ प्रजातिहरू र डाले घाँसको प्रजातिहरू उत्पादन गरिएको छ भने र यस पछाडि अर्को हाम्रो वृक्ष सुधार तथा निजी वन कार्यक्रम अन्तर्गतको 6000 बिरुवा उत्पादन, त्यसमा चाहिँ हामीले 5 बाई 7 साइजको पोलिब्यागमा जस्तै अर्नामेन्टल खालका प्रजातिहरू जुन चाहिँ बगैँचाको लागि आवश्यक हुने खालको प्रजाति, त्यसमा चाहिँ हामीले कल्की फुल 3170 र त्यस पछाडि धुपी हामीले त्यस्तै 3200 को लगभगमा हामीले 6000 त्यो उत्पादन गरेका छौँ भने र अर्को हाम्रो चाहिँ नगरपालिका र जिल्ला वन कार्यालयको साझेदारी कार्यक्रम यो नगर क्षेत्रलाई चाहिँ हरित नगर योजना तयार गर्ने एउटा योजना अनुसार चाहिँ यस वर्षदेखि हामीले एग्रिमेन्ट भए अनुसारको चाहिँ हामीले यो वर्ष हामीले 24,000 उत्पादन गर्नुपर्ने, त्यस अनुसारको हामीले 20,000 उत्पादन भइसकेको छ। र यसमाको लागि चाहिँ हामीले काठ र डाली घाँसको प्रजाति नभएर नगरपालिकाको लागि चाहिँ हामीले अर्नामेन्टल खालका प्रजातिहरू अशोक भयो, कपुर भयो, कल्की भयो र त्यसपछि गएर म्याङ्गो स्टिक भयो, कपुर भयो र यो चाहिँ हामीले अहिले 10-20 हजार हाम्रो उत्पादन भइसकेको छ।
वनप्रति जनताको पहुँच बढाउन गत वर्षको असार 3 गतेदेखि जिल्लामा वन दशक कार्यक्रम सुरु भएको हो। मोरङको लखन्तरी गाउँ विकास समितिबाट वन तथा भूसंरक्षण मन्त्री महेश आचार्यले वन दशकको प्रारम्भ गर्नुभएको हो। वन पैदावारमा आत्मनिर्भर तथा जीविकोपार्जनका लागि सहयोग पुर्याउन वन दशक कार्यक्रम प्रारम्भ गरिएको सहायक वन अधिकृत रामलखन ठाकुर बताउनुहुन्छ।
जिल्ला वन कार्यालय मोरङ अन्तर्गत गत वर्ष चाहिनेदेखि वन दशक कार्यक्रम सुरु भएको छ। गत वर्षमा चाहिँ 20वटा गाविसमा कार्यक्रम सञ्चालन भएको थियो। ती 20वटा गाविसमा चाहिँ 23 स्थानमा सार्वजनिक क्षेत्रमा चाहिँ वृक्षारोपण गरिएको छ। त्यही अन्तर्गत चाहिँ हामी अहिले रामजानकी संरक्षण समिति वृक्षारोपण क्षेत्रमा चाहिँ उभिएका छौँ। यो 1 हेक्टर अथवा चाहिँ यो 1.5 हेक्टरमा चाहिँ यहाँ वृक्षारोपण गरिएको छ। र यसपालि चाहिँ यो वर्ष चाहिँ हामीले 16वटा गाविस छनौट गरेका छौँ। मोरङमा चाहिँ 9वटा निर्वाचन क्षेत्र पर्दछ। प्रत्येक निर्वाचन क्षेत्रमा पोहोर र यसपालिको गरेर 4वटा गाविसको दरले चाहिँ सेलेक्सन भएको छ। र 36वटा गाविसमा चाहिँ यसपालि हाम्रो चाहिँ सार्वजनिक रूपमा चाहिँ व्यापक वृक्षारोपणको कार्यक्रम रहेको छ।
गत वर्षको फागुन महिनादेखि नै प्रत्येक गाउँ विकास समितिमा कार्यालयबाट खटाएको सामाजिक परिचालकहरूले किसानको घर घरमा गएर बोट बिरुवाको बारेमा जानकारी लिइरहेका छन्।
वनले हामीहरूलाई के फाइदा गर्छ र वन लायो भने वर्षभरिमा आम्दानी पनि आउँदैन, केही आउँदैन भनेर विभिन्न किसिमका प्रश्नहरू उठे र यो वन सम्बन्धी उनीहरूलाई त्यति चेतनाहरू जगाउने काम चेतनाहरू नभएको र यो वनप्रति के कस्तो फाइदाहरू हुन्छ, के हामीहरूलाई मानव जीवनमा के फाइदा भइरहेछ भन्ने हामीले सल्लाह सुझाव दियौँ। जस्तै अब यो वनमा वन लगाइसकेपछि त्यसमा हामीहरूले अन्नबाली पनि गर्न सक्छौँ र हल्दी खेती, त्यसै गरी बेसार खेती गरेर हामीहरूले त्यो त्यहाँबाट उब्जनी गरेर हामीहरूले दुई बाली तिन बाली गर्न सक्छौँ भनेर हामीहरूले सचेतना जलाएको हो।
उहाँहरूको एकदमै राम्रो प्रतिक्रिया छ यसमा। यो खालको जुन अहिले किसान ठगिने अनि बढी मूल्यमा चाहिँ नि बिरुवाहरू किनेर लाउनु पर्ने बाध्यता छ, यो बाध्यताबाट उहाँहरू चाहिँ अलिकति राहत महसुस भएको छ। र अर्को कुरो जनचेतनाका रूपमा पनि गएको छ, जुन चाहिँ यो जलवायु परिवर्तनका कारणले अहिले देखा परेका विभिन्न कारणहरू छन्, यसमा चाहिँ नि अहिले किसान वर्गसम्म चाहिँ नि यो हाम्रो कारणले भएको रहेछ, यसलाई चाहिँ नि वृक्षारोपण गर्दा धेरै हदसम्म न्यूनीकरण गर्न सकिँदो रहेछ भनेर चाहिँ एउटा जनचेतनाका रूपमा पनि प्रसारित भएको छ।
वर्षौंदेखि खाली रहेको जमिनमा जिल्ला वन कार्यालयले बिरुवा उपलब्ध गराई वृक्षारोपण गरेपछि हरियाली छाउन सुरु भएको छ। त्यसबाट स्थानीयवासीमा समेत बिरुवा रोप्नुपर्छ भन्ने चेतना बढेको छ।
यस रामजानकी मन्दिरको म सचिव हुँ। जुन तपाईँले जुन प्रश्न गर्नुभयो हो कि त्यसको लागि धन्यवाद। यो जुन नेपालमा वातावरण सम्बन्धी जुन ह्रास गइरहेको छ त्यसको लागि जुन वन दशक कार्यक्रम नेपाल सरकारले जुन ल्याएको छ त्यसले गर्दा यो जुन यो भनौँ न यो जुन जग्गा छ त्यो त्यसमा उब्जाउ नहुने होइन। यो बिरुवा रोपिसकेपछि पछि गएर 10-15 वर्षपछि यसमा करोडौँ रुपियाँ रामजानकीलाई फाइदा हुन्छ भनेर हामी समितिले निर्णय गरेर यो बिरुवा रोपेको।
यहाँनिर जम्मा 5000 बिरुवा रोपिएको हो। त्यसमा चाहिँ कोशीहरैचा नगरपालिका हुँदाको अवस्थामा नगरपालिका हुने नेपाल सरकारको प्रावधान अनुसार यसलाई चाहिँ भविष्यमा ल्यान्डफिल साइट निर्माण गर्नका लागि यो जग्गा नगरपालिकाले हरैचा, मृगौलिया र इन्द्रपुर गाविस मिलेर नगरपालिका बन्दाको अवस्थामा यो जग्गा खरिद गरेको हो र भविष्यमा यसलाई वैज्ञानिक मापदण्ड अनुसारको ल्यान्डफिल साइट निर्माण गर्नको लागि यो जग्गा खरिद गरी तत्कालका लागि यसलाई यहाँ हरियाली बनाऊँ भनेर वृक्षारोपण कार्यक्रम वन दशक कार्यक्रम अन्तर्गत वृक्षारोपण गरिएको।
त्यति साह्रो चाहिँ यो धेरै लामो हुन्छ र धेरै ढिलो हुन्छ भन्ने चाहिँ लागेको छैन। आफ्नै अवधिमा आफ्नै उसमा चाहिँ यो बिरुवा हामी हुर्काइबढी यसलाई चाहिँ हामी सदुपयोगमा ल्याउन सकिन्छ। यो किनभने 10-12 वर्ष त हो नि, त्यहाँभन्दा उपरान्त त जाँदैन, त्यतिमा त भइहाल्छ। यो भइरहेछ, अरू छेउछाउमा छिमेकीमा पनि त्यसरी भइरहेछ।
वन दशक कार्यक्रमको उद्देश्य ऐलानी तथा सार्वजनिक जग्गामा रहेका तथा निजी वनलाई जोगाउने र नयाँ बिरुवा लगाउने रहेको छ। जसका लागि जिल्ला वन कार्यालय मोरङले जिल्लाका 18 स्थानमा नर्सरी लगाएको छ। कार्यालयका अनुसार मोरङ क्षेत्र नम्बर 1 का बरडङ्गा र गोविन्दपुर, क्षेत्र नम्बर 2 का अमरदह र हसन्दह, क्षेत्र नम्बर 3 का बाहुनी र रङ्गेली, क्षेत्र नम्बर 4 का दरबेसा र अमाई बरियाती, क्षेत्र नम्बर 5 का बुधनगर र बाथीगज, क्षेत्र नम्बर 6 का भौडा र बैजनाथपुर, क्षेत्र नम्बर 7 का सिसपनी बडरा र डङ्ग्रा, क्षेत्र नम्बर 8 का हरैचा र मृगौलिया तथा क्षेत्र नम्बर 9 का सिंहदेवी र बारङ्गीमा नर्सरी राखी बिरुवा उत्पादन गरिएको छ।
नेपाल सरकारले सञ्चालन गरेको वन दशक अभियान अन्तर्गत विभिन्न नर्सरीहरूमा बिरुवा उत्पादनहरू भएका छन् मोरङ जिल्लामा। र हाम्रो यो सेक्टर वन कार्यालय मङ्गलबारे नर्सरीमा 1 लाख बिरुवा उत्पादन भएको छ। यो बिरुवाहरू हामी स्थानीय व्यक्तिहरूलाई निःशुल्क वितरण गर्छौँ र हाम्रो वृक्षारोपणमा पनि प्रयोग गर्छौँ। हाम्रा जस्तै दक्षिणी बेल्टमा, राजमार्गदेखि दक्षिणी बेल्टमा रहेका गाविसहरूको ऐलानी पर्ती जमिन र खोला उकास क्षेत्रहरूमा जिल्ला वन कार्यालयले आफै वृक्षारोपण गरेर संरक्षणको व्यवस्था गरिदिन्छ र स्थानीय उपभोक्ताहरूलाई नै बुझाउने त्यहीँको हस्तान्तरण गरिदिन्छौँ।
प्रत्येक निर्वाचन क्षेत्रका दुईवटा गाउँ विकास समितिमा हुने सो कार्यक्रम अन्तर्गत जिल्लामा 5 लाख बिरुवा रोपिने लक्ष्य रहेको छ। दक्षिणी भेगका कतिपय गाविसमा गोबरका गुइठाबाट भात पकाउँदै आइएकोमा वन दशक कार्यक्रमले त्यसको अन्त्य गर्ने विश्वास लिएको छ। वन दशकमा बोट बिरुवा रोपेर वनबाट मानिसको दैनिक आवश्यकता घाँस, दाउरा, जडीबुटीको सहज हुनेछ। सालका नयाँ बिरुवा उत्पादन हुने क्रम रोकिएपछि जिल्ला वन कार्यालय मोरङले वैज्ञानिक वन व्यवस्थापन गरी वनको आयु लम्ब्याउने काममा पनि उत्तिकै प्राथमिकता दिएको छ। वर्षौंदेखि वनमा सडेका र अनुत्पादक बुढा रुखहरू वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत पन्छाउन यति बेला मोरङमा यस कार्यले तीव्रता पाएको छ। सामान्य अर्थमा वैज्ञानिक वन व्यवस्थापन भनेको व्यवस्थित रूपमा जङ्गलमा गरिने गोडमेल हो। यसमा निश्चित वन क्षेत्र पहिचान गरिन्छ र वैज्ञानिक टुल्सद्वारा वनको माउ रुख पत्ता लगाइन्छ। यसरी वैज्ञानिक र आधुनिक प्रविधि प्रयोग गरेर पुराना रुख कटाएर नयाँ बिरुवा हुर्काउने पद्धति नै वैज्ञानिक वन व्यवस्थापन हो। जिल्ला वन कार्यालय मोरङले उत्तरी मोरङका जाँते, लेटाङ भोगटेनी, सुन्दर दुलारी र केराबारी क्षेत्रमा पर्ने राष्ट्रिय वन र सामुदायिक वनहरूमा वैज्ञानिक वन व्यवस्थापन प्रणाली लागू गरी वनलाई संरक्षण गर्न थालेको हो। दिगो वन व्यवस्थापन र संरक्षण गर्दा उचित समयमा रुख काट्न पाइने र नयाँ रुखहरू पनि हुर्किने जाँते 3 स्थित धानखेती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष टेकबहादुर राई बताउनुहुन्छ।
यो पछि 80 वर्षमा चाहिँ योभन्दा डबल फाइदा देखिन्छ। राम्रो स्याहार्नु सक्यो भने। अब लापरवाही छोड्यो भने त सानो घाटा हुन्छ। अहिलेसम्म त अप्ठ्यारो त्यस्तो आएको छैन।
वन जोगाउने यो विधि अपनाउँदा लगानीको 3 गुणा प्रतिफल प्राप्त हुने उहाँको भनाइ छ। यसैगरी जाँते 8 को सदाबहार सामुदायिक वन र जाँते 9 को बसन्त हरियाली सामुदायिक वन क्षेत्रमा पनि वैज्ञानिक वन व्यवस्थापन सुरु गरिएको छ।
के अरे वैज्ञानिक वन व्यवस्थापन लागू हुनुभन्दा अगाडि पनि हामीले यस सदाबहार सामुदायिक वनमा सामान्य कार्ययोजना बनाएर हामीहरूले यो वनको संरक्षण, सम्वर्धन र विकास गर्ने प्रयास गरिएको हो। तर त्यति बेला भनेको सामान्य लडे परेका रुखहरू मात्रै हामीले कटानी गरी निकालेर उपभोक्ताहरूलाई वितरण गर्ने गरिएको र त्यति बेला उपभोक्ताको मागअनुसार काठहरूलाई पुरा परिपूर्ति गर्न सकिएको थिएन। र वैज्ञानिक वन व्यवस्थापन गर्नेतर्फ लागेपछि भने के अरे यी फिल्डहरूभित्र कटान क्षेत्रभित्र पुनरुत्पादन कटान क्षेत्रभित्र काटिएका रुखहरूबाट उपभोक्ताहरूलाई माग बने बमोजिम नभए पनि उनीहरूको आवश्यकता परे बमोजिम काठहरू दिने प्रयास गरिएको छ।
यो वैज्ञानिक वन व्यवस्थापन चाहिँ अब यो पहिलोचोटि हाम्रो यो सामुदायिक वनमा लागू हुँदैछ। सुरुमा चाहिँ हामीहरूलाई अब यो अलिकति चुनौतीपूर्ण नै थियो र उपभोक्तालाई सम्झाउन पनि निकै गाह्रै भएको थियो र हामीहरूले उपभोक्ताहरूमा जनचेतना जगाएर यो कटान अवधिभरसम्म पनि हामीमा अलिकति शङ्कास्पद नै थियो र अहिले चाहिँ यो तार घेराबारा गरिकन चाहिँ अलिकति उपभोक्तामा विश्वास पलाएको छ।
विगतको कार्यक्रमभन्दा यो चाहिँ अलिक नयाँ कार्यक्रम भएको हुनाले यो वैज्ञानिक वन 10 वर्ष कार्ययोजना हाम्रो सुन्दर सामुदायिक वनमा लागू भइसकेको छ। यसैपालिदेखि सुरुदेखि गत समितिले यो कार्ययोजना पास गरेर ल्याएको हो र अहिलेको समितिले चाहिँ यसलाई कार्यान्वयन गर्नलाई जटिल अवस्था सुरु सुरुमा भयो र अनि भित्र बसेर कार्ययोजना हेर्दै जाँदाखेरि यो चाहिँ हाम्रो अलिकति उत्पादनको लागि चाहिँ वैज्ञानिक वन व्यवस्थापनले नै पूर्ण उत्पादनको लागि चाहिँ सहायता पूर्ण दिने विश्वास लाग्यो।
वन वैज्ञानिक व्यवस्थापन भनेको हाम्रो यो हजार बिघा सामुदायिकमा पहिलोचोटि नै हो। अब अहिलेको नतिजा हेर्दा र यसरी नै काम अगाडि बढ्दै जाँदाखेरि हाम्रो हजार बिघा सामुदायिक वनलाई ठुलो टेवा पुग्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि यी हाम्रा जनताहरूले पहिला के भन्ने गर्नुभएको थियो भने अब यो हजार बिघा सामुदायिकले सयौँ वर्षदेखि रोकेर राखेको वन चाहिँ अब विनाश हुने हो भन्ने कुराहरू हाम्रा उपभोक्ताहरूले उठाउनु भएको थियो। अहिले चाहिँ आएर यो हराभरा हाम्रो बिरुवाहरू देख्दाखेरि यहीँका हाम्रा उपभोक्ताहरूले अहिले के भन्न थाल्नु भएको छ भने हो ठिक रहेछ, यो वन वैज्ञानिक व्यवस्थापन भनेको साँच्चै ठिक रहेछ। अब 80 वर्षको अन्तरालपछि यहाँ पनि एउटा हराभरा नै बन्ने रहेछ, हामीले काट्न लागेका बोट बिरुवा नै हुने रहेछ भन्ने हाम्रा जनतालाई पनि लागिरहेछ।
वन उपभोक्ता समूहले 80 वर्षे चक्रका आधारमा पहिलो प्लटमा 10 वर्षे कार्ययोजनासहित काम गर्ने बताएका छन्। सेक्टर वन कार्यालय मंगलबारे अन्तर्गत 700 हेक्टर क्षेत्रफल सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन प्रणालीबाट काम थालिएको सेक्टर वन कार्यालय मंगलबारेका सहायक वन अधिकृत एकराज दाहाल बताउनुहुन्छ।
अहिले तराईका उत्पादनशील वनहरू बुढा रुखहरूले नै ढाकिरहेको अवस्था र त्यसको छत्रको घनत्वको कारणले गर्दाखेरि पुनरुत्पादन चाहिँ न्यून रहेको र वनको हैसियत हेर्दाखेरि हरियै देखिए पनि हैसियत चाहिँ दिनानुदिन बिग्रिँदै गइरहेको अवस्था भएको कारणले गर्दा मोरङ जिल्लामा सेक्टर वन कार्यालय मङ्गलबारे अन्तर्गत यो वर्ष जम्मा 3-4वटा सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत पुनरुत्पादन कटानको काम भएको छ।
संरक्षणको दृष्टिकोणले समस्या उत्पन्न भएको थियो, तर अब यो वैज्ञानिक वन सुरुवात गर्दाको अवस्थामा हामीले जहाँ जहाँ वैज्ञानिक वनको काम सुरुवात गरेका छौँ त्यो त्यो ठाउँमा हामीले तारबार घेरा गरेर चरीचरण, चोरी कटानी र अन्य मान्छेलाई प्रवेश गर्ने निषेध गरिएका छौँ।
वनको व्यवस्थापनप्रति उपभोक्ताले चासो बढाउँदै वन संरक्षण र नयाँ पालुवा हुर्काउन सक्रियता देखाइरहेका छन्। लेटाङ भोगटेनीको नमुना सामुदायिक वन उपभोक्ता समूहले गत वर्ष नै वैज्ञानिक वन व्यवस्थापन कार्य सुरु गरेको हो।
वैज्ञानिक वनको कार्यक्रम अति उत्तम छ। यो देशले, यो सरकारले प्रत्येक सामुदायिक वनमा मात्र होइन, सरकारले संरक्षण गरेको राष्ट्रिय वनमा पनि यो कार्यक्रम लागू गरेदेखि चाहिँ भावी पिँढीको लागि र अहिलेको सरकारलाई पनि राजस्व केही सङ्कलन हुने चाहिँ एउटा आर्थिक सङ्कलन हुने चाहिँ एउटा बाटो रहेछ। पहिलो नम्बर त आम्दानीको पाटो हेर्ने हो भनेदेखि सामुदायिक वन जसले जुन सामुदायिक वनमा वन रुँगिरहेछ उनीहरूलाई आवश्यक पर्ने काठ दाउरा पहिलाको भन्दा बेसी पाउने पनि रहेछ।
गत वर्ष सुरु गरेको प्लटमा अहिले झाडी सफाईको काम भइरहेको छ। स्थानीय निकाय र जनसहभागिताबाट वैज्ञानिक वन व्यवस्थापन गरी सामाजिक न्यायको सिद्धान्त अनुसार आवश्यक वन पैदावारको आपूर्ति तथा आर्थिक अभिवृद्धि गर्दै उपभोक्ताको जीविकोपार्जनमा सुधार गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको सेक्टर वन कार्यालयका प्रमुख सहायक वन अधिकृत जनक पाध्य बताउनुहुन्छ। उहाँले आयु पुरा भएर पनि गाँठागाँठी भएर बढ्न नसकिरहेका बुढा रुखलाई प्रयोग गरेर त्यसको सट्टामा साना बिरुवा हुर्काउन जिल्लामा वैज्ञानिक वन व्यवस्थापन सुरु गरिएको बताउनुभयो।
वैज्ञानिक वन व्यवस्थापनका क्रियाकलाप सञ्चालन गर्नको लागि केही चुनौतीहरू पनि देखा परे। सर्वप्रथम यो सुरुको चरणमा चाहिँ जनतालाई हामीले यसबारेमा सबै गतिविधि जानकार हुन नसकेको कारणले जनताहरूले अलिकति यसको विरोध पनि गरिराखेको अवस्था थियो। अझ अहिले हामी जुन यो कुपमा छौँ, यो हजार बिघा सामुदायिक वनको पहिलो वर्षमा चाहिँ पुनरुत्पादन कटान गरिएको क्षेत्र हो। यो आवधिक खण्ड 1 नम्बरको यो अहिले 1.8 हेक्टरको हाराहारीमा यो क्षेत्रफल छ। यसमा हामीले काम गर्दाखेरि रोडबाट देखिने अनि सबै यो काटेर उजाड भयो, नाङ्गो भयो, यो वैज्ञानिक वन व्यवस्थापनको नाममा वन मास्ने यो क्रियाकलाप हो भन्ने कुराहरू पनि आए। कतिपय यहाँ यस्ता पोस्टरहरू पनि टाँसिए, तर बिस्तारै हामीले चाहिँ आफ्नै क्रियाकलाप सञ्चालन गर्दै गऱ्यौँ। यसको रिजल्टबाट देखाउनुपर्छ भन्ने हिसाबले अहिले आउँदाखेरि यसरी हराभरा यो बिरुवाहरू आइराखेको देखिन्छ। यो
अहिले भइरहेको वन पैदावार जोगाइराख्ने उद्देश्यले यस्तो कार्यक्रम सुरु गरिएको सहायक वन अधिकृत पाध्याले बताउनुभयो। भावी पुस्तालाई वन पैदावार उपभोगको अधिकार सुनिश्चित गर्न कार्यक्रम प्रभावकारी हुने उहाँको भनाइ छ।
नेपालको लागि यो नौलो क्रियाकलाप हो। त्यस कारणले गर्दा हामीले पनि यो सिकाइबाट नै परिष्कृत हुनुपर्ने भएको हुनाले कहिलेकाहीँ एक वर्षमा चाहिँ चाहेको रिजल्ट आउँदैन। त्यसैले गर्दा मिडियादेखि लिएर अन्य सबै जनताहरूले, उपभोक्ताहरूले सबै पक्षबाट साथ सहयोग भएर हौसला भएर आएको पनि केही इम्प्रुभ भएर हेर्ने बाटोसम्म हामीलाई प्रदान भएपछि त्यसलाई हामीले अलि सुधार गरेर अलि त्यसले रिजल्ट देखाउँछ। पहिलो वर्षमा कहीँ अलिक फरक परिहाल्यो, त्यसले गर्दा यो नराम्रो, अब रिजल्ट पनि देखाउन सकिएन भने त्यही हुमले गर्दा अरू अन्य वर्ष पनि काम गर्न हामीलाई असहज पर्छ।
अहिले जसरी वन पैदावारको उपभोग भएको छ सोही अनुसार संरक्षण पनि हुन सकेन भने भावी पुस्ताले वन पैदावार उपभोग गर्न नपाउने भएकोले भावी पुस्ताको उपभोग अधिकार सुनिश्चितताका लागि पनि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम कार्यान्वयन गर्नु अनिवार्य छ।